हे नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले बिना ओइल मासु कसरी बनाउने अनि फापरको रोटी कसरी बनाउने भनेर हजुरहरूलाई रेसिपी ल्याएको छु। हामीले एकदम बेसरी कराई कालो हुने गरी कराईलाई तातो हुने गरी कराईलाई तताउनु पर्ने हुन्छ। त्यसपछि चिकनलाई चाहिँ हामीले यसरी राम्रोसँग पखालेर अनि त्यसपछि हामीले यसरी तातो भाँडोमा कराईमा राखेर यसरी फ्राई गर्नुपर्ने हुन्छ। चिकन पखाल्नु हुँदैन भन्ने भनेको सुनेको छु मैले, बट अब त्यति के भन्छ हाइजेनिक नहुँदैन नि यता, अनि त्यसैले चाहिँ मैले यसलाई मजासँग ल्याएर पखालेको छु। अनि यसरी चिकनलाई मजाले सानो ग्यास बनाएर छोड्नुपर्छ। अनि यसरी चलाइ चलाइ गरेर पकाउँदा यसरी ब्राउन हुन्छ यो चिकन। यत्तिकै यो चिकनकै ओइलले चिकनबाट आउने बोसो हुन्छ नि, त्यसले नै यो चिकनलाई यसरी पाक्छ। र हेर्नुहोस् त ब्राउन भइसक्यो। हामीले यसरी बिना ओइल चिकन बनाएर खाँदाखेरि हेल्थको लागि एकदमै राम्रो हुन्छ। सकेसम्म नि तेल रिफाइन ओइलहरू चाहिँ अभोइड गर्नुहोला। भान्सा नै सुधार्नु पर्ने हुन्छ फर्स्टमा आफ्नो हेल्थ सुधार्नको लागि। अब हामीले यसलाई एकछिन छोप्छौँ, छोपेर पकाउँछौँ 10-15 मिनट जति। मैले 15 मिनट छोपेर पकाउँदा ल हेर्नुहोस् त यहाँबाट यो चिकनकै ओइलहरू निस्किरहेको छ। यसरी मैले यसमा एक थोपो पनि तेल राखेको छुइनँ। यो जुन ओइल जस्तो निस्केको छ, हल्का हल्का चिसोपन निस्केको छ, यो सबै चिकनबाट निस्केकै ओइल हो। अब हामीले यसमा मसिनो गरेर काटेको प्याजलाई चाहिँ राखिदिन्छौँ। प्याज पनि यही ओइलमा पाक्छ। ल म यसलाई मसिनो गरेर काटेको, लामो लामो पारेर काटेको प्याजलाई चाहिँ यसरी राखिदिएको छु। अब यो चिकन सँगसँगै प्याज पनि हामीले फ्राई गर्नुपर्ने हुन्छ। यो चिकन सँगसँगै प्याज पनि मजासँग पाक्छ। यो हेल्थको लागि पनि एकदमै राम्रो हो, खानालाई पनि एकदमै मिठो हुन्छ, बनाउन पनि एकदमै सजिलो हुन्छ। हजुरहरू पनि यसरी बिना ओइल चिकन बनाएर खानुहोस् होला, एकदमै राम्रो, एकदमै मिठो, एकदमै टेस्टी हुन्छ। ल हेर्नुहोस् त अब यो प्याज पनि यो एकैछिनमा ब्राउन भएर आउँछ। यत्तिकै हामीले एकदमै सानो ग्यास बनाएर पकाउनु पर्ने हुन्छ। यो डढ्ने सम्भावना पनि छिटो हुन्छ। ल हेर्नुहोस् त 15 मिनट जति पकाउँदाखेरि यो प्याजको त्यो कच्चापनको पानीहरू निस्केर यो एकदम राम्रोसँग पाकिसकेको छ अनि गलेको छ। अब मैले यो अवस्थामा टमाटरलाई पनि यसरी राखिदिन्छु। टमाटर पनि काटेर राखेपछि अब हाम्रो बाँकी भएको प्याज अलिअलि काँचो भएको पनि यो सबै प्याज अनि सब मसला यो प्याज र अनि यो टमाटर गल्दाखेरि प्याजहरू पनि गल्छ यो एकदमै। अनि यो चिकन पनि बिस्तारै बिस्तारै पाकिसकेको छ। अब टमाटर गल्दाखेरि यो प्याज पनि टमाटर पनि गलिसक्छ। अब यतिको पाकिसके पछाडि अब हामीले यसमा नुन मसलाहरू राखेर अनि यो सँगसँगै टमाटर प्याज सँगसँगै पकाउनेछौँ। अब मैले यसमा अब मसलाहरू राख्न स्टार्ट गर्छु। सबभन्दा पहिला हामीले स्वादअनुसार नुनलाई राख्नुपर्ने हुन्छ। कतिको नुन खानुहुन्छ त्यो अनुसार नुन राख्नुहोला। मैले ठिक्क मात्रामा नुन राखेको छु। कुटेको धनियाँ र जिराको धुलो राखेको छु, थोरै बेसार राखेको छु मैले यसमा। अब हामीले यसलाई चलाउँछौँ। यो टमाटर पाक्दा पाक्दै यो मसलाहरू पनि एकै ठाउँमा मिक्स भएर पाक्छ अनि एकदमै मिठो टेस्ट आउँछ। मैले थोरै त्यो बेसार राखेको कचौराबाट थोरै मनतातो पानी राखेको छु। यो चिकन बोइल गर्दाखेरि बिल्कुलै तातो पानी राखेर थोरै थोरै तातो पानी छिर्केर पकाउनु होला। मैले फेरि तातो पानी राखेपछि 15 मिनट जति पकाएँ। ल हेर्नुहोस् त एकदमै टमाटर पनि गलिसकेको छ। अब मैले खुर्सानी अनि त्यसपछि अदुवा र लसुन पेस्ट पिनेर सिलौटोमा पिनेर राखेको छु। यो चाहिँ एकदमै मिठो टेस्ट आउँछ, यसरी राख्दाखेरि एकदमै राम्रो हुन्छ। अब मैले यसलाई मजासँग चलाएको छु। टमाटर एकदमै गलिसकेको छ। हल्का हल्का अब बिना ओइल पकाएको नि त थोरै पिँधमा मसलाहरू लागिरहेको छ। हामीले यसलाई राम्रोसँग चलाएपछि सानो ग्यास बनाएर चलाएपछि सबै यो चिकनमा मिक्स भएर आउँछ। हामीले तेल राखेर मात्रै खानेकुरा मिठो हुन्छ भन्ने हाम्रो मान्यता छ, त्यो बिल्कुलै होइन। बिना तेल पनि एकदमै मिठो हुन्छ। हजुरहरू यसरी नै बनाएर खान ट्राई गर्नुहोस् होला। हेर्नुहोस् त यति मिठो बास्ना आएको छ यसमा। ल मैले यसमा ल्वाङ र मरिच पनि थोरै राखिदिएको थिएँ। ल्वाङ र मरिचको धुलो पनि थोरै राखेको थिएँ। यो एकदमै मिठो टेस्ट आउँछ यसमा। ल हेर्नुहोस् त एकदम मिठोसँग पाकेर रेडी भएर आइसक्यो। योसँग फेरि मैले बिना ओइलकै फापरको रोटी पनि आज बनाउँदैछु। ल हेर्नुहोस् त मैले हल्का थोरै मनतातो पानी माथिबाट छिर्किरहेको थिएँ। यो एकदमै ग्रेभी टाइपको भएर आयो। यो चाहिँ यस्तो बास्ना, यस्तो मिठो बास्ना आएको छ। मैले पनि एकदमै चिकनलाई फ्राई गर्नको लागि बेसी बेसी तेल राखेर फ्राई गर्थेँ।
यो चाहिँ मेरो बिल्कुलै मेरो साथीको रेसिपी हो। उसले चाहिँ हो चिकन फ्राई गर्दा पनि कसले तेल राखेर फ्राई गर्छ, चिकन त बिना तेलमा खाने हो नि भनेर सिकाइसके पछाडि मैले यो रेसिपी फर्स्ट टाइम मैले बनाएको छु। ल यो चिकन पाकिसक्यो। अब मैले यसमा मजासँग भरपुर मात्रामा काटेर राखेको धनियाँलाई छर्केको छु। हजुरहरूसँग पुदिना छ भने पुदिना पनि राख्दा हुन्छ, पुदिनाले पनि एकदम मिठो टेस्ट दिन्छ। अब हामीले यसलाई हल्का चलाउँछौँ। सबै धनियाँ राखिसकेपछि यसको बास्ना झन् भरपुर मात्रामा बाहिर खिलेर आउँछ। हामी भन्छौँ स्वास्थ्यलाई ख्याल गरौँ, स्वास्थ्यलाई ध्यान दिउँ भन्छौँ। सबभन्दा पहिला स्वास्थ्य ठिक राख्नको लागि आफ्नो भान्सा नै सुधार्नुपर्ने हुन्छ। सकेसम्म घरकै खानेकुराहरू खानालाई जोड गर्नुपर्ने हुन्छ। आफै बनाएर ताजा ताजा फ्रेस फ्रेस खानेकुराहरू घरमै बनाएर खानुपर्ने हुन्छ। त्यसैले चाहिँ एकदमै हेल्दी लाइफस्टाइल सँगसँगै हेल्दी किचन पनि चुज गर्नुहोस् होला हजुरहरूले भन्न चाहन्छु म। हजुरहरूसँग बात गर्दा गर्दै एकदमै मिठो चिकन पनि पाकेर रेडी भइसक्यो। अझै 2 मिनट जति मैले यसलाई छोपिदिन्छु। वाउ, हेर्नुहोस् त, वा वा वाउ, हेर्दै खाउँ खाउँ लाग्ने चिकन, बिना तेलको चिकन ग्रेभी पाकेर रेडी भएर हजुरहरू सामु निस्किसकेको छ। हजुरहरू पनि अवश्य ट्राई गर्नुहोस् होला भन्न चाहन्छु, एकदमै हृदयदेखि भन्न चाहन्छु, अवश्य ट्राई गर्नुहोला। अनि अब मैले यसमा तावा बसालेँ। तावामा बिना ओइल फेरि मैले तावामा फापरको पिठो मैले भिजाएर राखेको थिएँ। फापरको रोटी बनाउन लागेको छु। फापरको रोटी पनि बिना तेल नै, हामीले सकेसम्म ओइल युज नगरौँ भन्न चाहन्छु म किचनमा। ल हेर्नुहोस् त, बिना तेल यस्तो मजासँग फर्किन्छ। मलाई पनि डर लागिरहेको थियो, ला फर्किँदैन कि फर्किँदैन कि भनेर। यस्तो मजासँग निन्जा टेक्निक पाराले रोटी फर्कियो। मलाई पनि यति ह्याप्पी भएँ म, यति खुसी भएँ। वाउ, हेर्नुहोस् त, यस्तो राम्रोसँग बनाएको छु। बट यो फर्स्ट टाइम मैले यसरी बनाएको भएर होला अलिकति कसो कसो भयो, बट राम्रै भयो, आफ्नै हातले बनाएको, वाउ मिठो भयो है। ल हेर्नुहोस् त, रोटी अब मजासँग मैले यसलाई चिल्लो चिल्लो बनाएको छु। माथिबाट थोरै हातमा पानी लगाएर माथिबाट मैले यसलाई यस्तो छोप के भन्छ यसलाई सम्मो बनाएको छु। अनि अब यसलाई एकैछिन म छोडिदिन्छु। हजुरहरूले छोप्दा पनि हुन्छ, मैले चाहिँ छोपिनँ। ल हेर्नुहोस् त, तलबाट पाकिसकेपछि आफै फुतुक्क छोडिदिँदो रहेछ तावालाई। हामीले ननस्टिक प्यानमा बनाउँदा पनि हुन्छ, यसरी कालो प्यानमा बनाउँदा पनि हुन्छ। यसरी कालोमा पनि फलामको कराई के भन्छ तावामा पनि एकदम राम्रो हुन्छ। यो चाहिँ मजासँग पाकेछ, क्रिस्पी हुने हेरी पाकेछ। ल हेर्नुहोस् त, अब उतापट्टि साइडमा पनि हामीले त्यसरी नै पकाउनु पर्ने हुन्छ। यो फापरको रोटी अनि बिना तेलको चिकन, अनि त्यसपछि यो त दहीसँग खानालाई एकदमै मिठो हुन्छ। हामीले खानामा धेरै दही चाहिँ हामीले एकदमै खानामा एकदमै इन्क्लुड गर्नुपर्ने हुन्छ। दहीले हाम्रो शरीरमा भएको कीटाणुहरूलाई, ब्याड कीटाणुहरूलाई हटाएर गुड कीटाणुहरू ल्याएर हाम्रो हेल्थलाई एकदम राम्रो बनाउँछ। हामी दुधभन्दा पनि दहीलाई धेरै मान्यता दिउँ खानामा भन्न चाहन्छु म। ल हेर्नुहोस् त, मेरो फापरको रोटी पनि रेडी भइसक्यो। हजुरहरू पनि यसरी नै हेल्दी हेल्दी खाने बनाएर खाने ट्राई गर्नुहोस् होला भन्दै आजको भिडियोबाट चाहिँ म हजुरहरू सामुबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा यस्तै एकदमै हेल्दी वर्धक, स्वास्थ्यवर्धक खानाको साथमा फेरि अर्को भिडियोमा भेटौँला भन्दै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने नजिकै रहेको बेल आइकनलाई दबाएर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Thank you साथीहरू, thank you अनि धेरै धेरै माया।